पद्मासने स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा, रोग, ऋण, विभिन्न घरका वास्तुशास्त्र, कुण्डली मिलान, चिना लेख्न, विभिन्न विषय वस्तु सम्बन्धीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै तपाईहरुको कुण्डलीमा जन्मपत्रिका अथवा चिना अथवा कुण्डली आफआफ्नो ठाउँ अनुसारको जन्मपत्रिका भनिन्छ, कसैले कसैले कुण्डली भनिन्छ, कसैले चिना टिप्पण भनिन्छ। मानिस कुन लोकबाट आएको होला भन्ने कुरो पनि यो चिनाको कुण्डलीले प्रमाणित गर्छ। जस्तो मानिस कुन लोकबाट आएको होला, मृत्यु लोकबाट अथवा प्रतिलोकबाट, अब देवलोकबाट। मानिसको जन्म त हुन्छ पृथ्वीमा, जन्म भइसकेपछि मृत्युलोकबाट अथवा प्रतिलोकबाट अथवा देवलोकबाट कुन लोकबाट जन्म लिएर आयो त भन्ने कुरा पनि हुन्छ। यस्तै जातक मानिसको जन्म त हुन्छ, मरिसकेपछि कुन लोकमा जान्छ त? यो जीवनमा मृत्यु प्रयत्न स्वर्गलोक अनि प्रतिलोक र मृत्युलोक। स्वर्गलोक भनेको कहाँ, प्रतिलोक भनेको कहाँ र मृत्युलोक भनेको कहाँ? यो तीनवटै जुनीमा मानव चाहिँ कहाँ जान्छ त? त्यसो भएर हामीले तपाईलाई भन्छौँ गर्भ, नर्क र स्वर्ग, यो तीनवटै कुराको लेखाजोखा गर्छ नौ ग्रहले। र मृत्युलोक, प्रतिलोक र देवलोक, मानिस कुन लोकबाट आएको र मरिसकेपछि कुन लोकमा जान्छ? स्वर्गलोक, प्रतिलोक र मृत्युलोक। मृत्युलोक भनेको कस्तो, स्वर्गलोक भनेको कस्तो र प्रतिलोक भनेको कस्तो? यस्तै दोस्रो जन्ममा जातक कुन कुलमा जन्म लिन्छ? अब मानिस मरिसकेपछि दोस्रो जन्ममा कुन लोकमा जन्म लिन्छ? ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। ब्राह्मणकै मृत्यु भयो र अर्को जुनीमा कुन कुलमा जन्म लिन्छ? कुल भनेको जात, चारवटा, ब्राह्मण, वैश्य, क्षेत्री र शूद्र, यी चारवटा कुन लोकमा जातकमा उसको कुलमा जन्म लिन पुग्छ फेरि त्यो तपाईहरुले गरेको कर्म। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा मृत्यु प्रयत्न पनि, जन्म प्रयत्न पनि र जन्मिँदा पनि र यो पृथ्वीमा यी सबैको अध्ययन गर्ने शास्त्र ज्योतिष शास्त्र हो। त्यसरी ज्योतिष शास्त्र भनेको एउटा विज्ञान हो जसले प्रमाणित गर्छ र कुनै त्यो कन्जर्भेटिभ सोसाइटी होइन। तपाईहरुको यी तन्त्र मन्त्र यन्त्र भन्ने कुरा हुन पनि सक्छन्, नहुन पनि सक्छन् र लाग्न पनि सक्छन्, नलाग्न पनि सक्छन्। हामी छैनन् भन्न सक्दैनौँ। ज्योतिष शास्त्र भनेको एउटा विज्ञान हो, यो विज्ञानले सबै सिद्ध गर्छ। यस्तै तपाईहरु जन्म र कर्म भए, जुन मरिसकेपछि पनि र तपाई पृथ्वीमा जन्मनुभन्दा पहिला र मरिसकेपछि पनि पृथ्वीमा यो त नौवटा ग्रहले तपाई जन्मेदेखि मृत्युसम्म अध्ययन गर्छ, मरिसकेपछि पनि अध्ययन गर्छ, जन्मनुभन्दा पहिला पनि अध्ययन गर्छ।
त्यसो भएर तपाईहरुको चिनाको प्रथम भावले के जनाउँछ भन्दाखेरिमा पहिलो लग्न कुण्डलीमा प्रथम भावले तपाईको व्यक्तिको शरीरको रंग कस्तो रंगको मान्छे छ, गोरो, कालो, गहुँ गोरो, वर्ण, कलसौँदो, र स्वभाव भनेको उसको बोल्ने शैली, स्वभावहरू रुखो मिठो कस्ता स्वभावहरू छन् उसका, र उचाइ उसको हाइट वेट कस्तो छ, अब रोग निरोगी, रोगी छ कि निरोगी छ, शरीरमा कस्ता कस्ता कोठीहरू छन् र दुब्लो मोटो तत्त्व ज्ञान भन्ने कुरो हुन्छ। तपाईको लग्न कुण्डलीले यी सबै प्रमाणित गर्छ र दुःख सुख र स्वभाव पनि तपाईको लग्न कुण्डलीले प्रमाणित गर्छ, दुःख सुख भन्ने कुरा। त्यस्तै भन्दै दर्शक पनि हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
भाइको बारेमा 2041 साल 9 को महिना 27 गते।
9को महिना 2041 साल 9को महिना 27 गते भन्नुभयो।
हजुर।
27 गते समय
1:32 दिउँसोको।
कति?
1:32।
जन्म जिल्ला?
ताप्लेजुङ।
जन्म जिल्ला ताप्लेजुङ। अनि के बारको जन्म? यहाँ त बिहिबारको जन्म, सिंह राशि आउँछ त
हजुर, बिहिबारको जन्म, सिंह राशि।
हो। अनि तपाईको भाइको त जन्मभूमिबाट विदेश जानुपर्छ, जागिर खानुपर्छ भन्छ, जागिर र विदेश हो, अलिकति पतिबाट टाढा बस्ने भने के गर्नुभयो?
विदेशै छ, भर्खर भर्खर बिहे गरेको छ, कुराकानी मिल्दैन भन्छ भाइ।
अब नराम्रो ग्रह चले होला, बिहा गर्नु होला, अनि कहाँबाट कुरोकानी मिल्छ त? अब 41 सालले अहिले 39 वर्षको हुनुभयो, अनि अब 39 वर्ष भनेपछि कति वर्ष भयो बिहा गरेको? 3 वर्ष।
होइन, यसो फुलटिका गरेको चाहिँ 3 महिना भयो हजुर।
अब 3 महिना भएपछि किन नमिल्ने? अब बुहारीलाई नराम्रो ग्रह चले होला, ढिलो विवाह हुने, सन्तान हुन ढिलो हुने, विदेश हुनुहुन्छ, कुन देश हुनुहुन्छ?
यो के छ?
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। अब भर्खर बिहा गर्नुभएको छ, अगाडि विवाह भएर केही बिग्रिया हो?
होइन, विवाह नै ढिलो भएको हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2041 साल 9 महिना 27 गते बिहिबारको जन्म, मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नु होला। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। लग्न स्थानको राहु, सप्तम स्थानको केतुले हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहन दिँदैन, चोटी खोटी बनाउँछ भनेको छ। चोटी खोटी भनेको अर्थ के हो? विदेश गएर बसे विदेशी नागरिक नभएर खोटी हुने हो कि, विवाह नभएर खोटी हुने हो कि, सन्तान नदिएर खोटी हुने हो कि, के हुने हो? लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु, यी काला सर्पयोग छ। आंशिक काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन जति शक्तिशाली गराउँछ, कहिले वनवास पनि गराउँछ भनेको छ। राहुबाट सुरु भएको काल सर्पयोगले अलि दुःख कष्ट दिन्छ। दोस्रो स्थान तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले सुख समृद्ध गराउँछ। पञ्चममा छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशै बस्नुपर्छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले एउटा देशबाट अर्को देशमा पनि गइन्छ। केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। भइसकेको घरबार बिग्रिन सक्छ, भइसकेको सन्तान खेर जान सक्छ भनेको छ। यो केतु र शनि प्रेतयोग कालसर्प नौ ग्रहको शान्ति। अष्टम स्थानमा सूर्य र बुध छ। अष्टम स्थानमा सूर्य र बुधले बुधातिथि सरकारी जागिर दिन्छ। अष्टम स्थानको सूर्यले जन्म दिने पिताको छिटो स्वास्थ्यमा समस्या पनि आउँछ भनेको छ। भाग्य स्थानमा बृहस्पति छ। भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। दशम स्थान मङ्गल छ। दशम स्थान मङ्गलले पुलिस, सेना, आर्मीतिर जागिर दिन्छ। शुक्र र मङ्गल लक्ष्मी योग छ। महँगो गाडी चढेर हिँड्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको भाइको चिनाको कुण्डली कस्तो हो भन्दाखेरिमा 18 वर्षदेखि 26 वर्षमा विदेश जाने, अनि 26देखि 32मा बिहा गर्नुपर्ने, 32देखि 36मा भरामरी गरेर चलौ। अहिले 41 वर्षमा बुध ग्रह चलेको छ। बुध ग्रह चले जागिर खाए कि उतै विदेशमा राम्रो केटी बिहा गरे हुनुपर्छ। अब यो श्रीमतीको घरमा शनि बसो भनेपछि अब कुरोकानी नमिल्ने, अलि गाह्रो गर्ने, केतु र शनि प्रेतयोग छ। अब केटीलाई के गरेर चलेको छ त्यो भएको कारणले अब अलिकति नागयोग राहुबाट सुरु भएको नागयोगले ग्रिन कार्ड पाउन ढिलो, सन्तान जन्मिन ढिलो, विवाह हुन ढिलो, राहुबाट सुरु भएको नागयोगको शान्ति गरेपछि केही समस्या आउँदैन।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै नै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फल दिन्छ। यस्तै तपाईँको प्रथम भावले दुःख सुख र स्वभावहरू जनाउने गर्दछ भने धनस्थान दोस्रो स्थानमा तपाईँको कुन ग्रह बसेको छ? दोस्रो स्थानमा चिनाको कुण्डलले धन, धन कसरी, धन प्राप्ति, रोग स्वरूप र कमाई दोस्रो स्थानको मालिकले बनाउँछ। तपाईँको भएका धन सम्पत्ति गुमाउने कि नभएर चाहिँ हुने भन्ने कुरा चाहिँ तपाईँलाई धनस्थानले दिन्छ। यस्तै तपाईँको धनस्थानको मालिक भाग्यस्थानमा उच्चको भएर बस्यो, भाग्यको मालिक धनस्थानमा उच्चको भएर बस्यो भने त्यो मान्छेले कति पैसा कमाउँछ भन्ने कुरो पनि हुन्छ। यस्तै दोस्रो स्थानले धन सम्पत्ति र आउने जाने खर्च गर्ने र कमाई काजलाई बताउँछ। यस्तै तपाईँको तृतीय भावको मालिकले दाजु भाइ इष्टमित्र बन्धु बान्धव र कर्म कस्तो हुन्छ भन्ने कुरा, साहसीपन अनि त्यहाँबाट कायरता, रोग अनि दिदी बहिनी दाजुभाइ इष्टमित्रसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुरा तृतीय स्थानको मालिकले तपाईँहरूलाई बताइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
जन्ममिति भनौँ।
हजुर हजुर, जन्मेको साल महिना कति भन्नुहोस्?
2054 साल
हजुर 54 साल।
12 महिना 21 गते,
हजुर,
12 महिना 21 गते 7 बजेर 32 मिनट जाँदा बेलुका।
जन्म जिल्ला?
तनहुँ।
54 साल 12 महिना 21 गते बेलुका 7 बजेर 32 मिनट, जन्म जिल्ला तनहुँ हो।
हजुर।
के बारको जन्म हो?
शुक्रबार।
के राशि हेर्नुहुन्छ?
मिथुन राशि।
अनि तपाईँ 54 सालले अहिले 25-26 वर्षको हुन लाउनु भयो होइन?
हजुर।
तपाईँको सरकारी जागिरमा समस्या आउँछ, विदेश जानुपर्छ भनेको छ। जागिर चाहिँ विदेशी हुनसक्छ, नेपाली जागिर अलि गाह्रो हुन्छ भन्छ त के छ?
अहिले प्राइभेट गरिरहेको छु।
त्यही त, सरकारी जागिर छैन तपाईँको। अब अहिले अनि अहिले अब विदेशको भिसा पनि आउँदैन भन्छ के अरे, के विदेशको भिसा लाएको नआएको?
छैन छैन, ट्राई गरेको छैन। कता जाँदाखेरि राम्रो हुन्छ, विवाह कहिले गर्दा राम्रो हुन्छ त्यो सोध्छु भनेर।
अनि अहिले त बिहेको लगन चलिरहेछ, अस्थायी जागिर खाइरहनु भएको छ भन्छ, बिहे गर्नुभयो कि नै त?
छैन, गरे छैन।
अब बिहे सिए गर्ने, अस्थायी जागिर खाने अनि त्यसपछि विदेश जाने। अहिले सिद्धा गरेर चलेका त्यहीँ घर पाइ नजिकै हुनुहुन्छ।
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2054 साल 12 महिना 21 गते शुक्रबार परेको छ। आद्रा नक्षत्र तेर्सो चरण ङबाट नाम उठेको छ। आद्रा नक्षत्र तेर्सो चरण ङबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि तेर्सो राशि हेर्नुहोला। अब यो आद्रा नक्षत्रले के गर्छ भन्दा अलि आफूभन्दा पछाडि भाइ आउन गाह्रो हुन्छ, अलि बहिनी आउने, कान्छो हुने अथवा ढिलो आउने भाइ बिना भनिएको छ। यो आद्रा नक्षत्रले अलिकति आफ्नो सन्तान दिन पनि गाह्रो गर्छ। तपाईँको चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थानमा कुनै गरी छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले काला सर्पयोग छ। काला सर्पयोगले जुहारीलालहरू सद्दाम हुसेन, माओ सेतुङ र रणवर्षा पृथ्वीनारायण जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास गराउँछ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु यस्तै आफ्नो श्रीमतीको पनि छ भने सन्तान नदिएर हाहाकार बनाउँछ भनेको छ। पञ्चम स्थानमा केतु र शुक्र अमात्य योग छ। अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अब सन्तान नदिएर खाने कि छोरा नभएर खाने कि के हुने? केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति पनि बनाउँछ भनेको। छैटौँ स्थानमा चारवटा ग्रह छन्। छैटौँ स्थानको चारवटा ग्रहले कुल दीप कुलको राजा बनाउँछ। राजनीतिमा लागि मन्त्री हुन्छ, पढ्दै गए डाक्टर हुन्छ, जागिर खाएर गए उच्च अधिकारी हुन्छ। छैटौँ स्थानमा मीन राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, पुलिस आर्मी सेनाको ब्रिगेड कमान्डर पनि बनाउँछ। छैटौँ स्थानको सूर्य र शनिले डाक्टर बनाउँछ, शनि र बुधले वकिल बनाउँछ, बुध र मङ्गलले राजनीतिमा लागे राष्ट्रपति बनाउँछ।
छैटौँ स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ, सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। छैटौँ स्थानमा सूर्य र शनि सूर्य ग्रहण छ। सूर्यग्रहणले जन्म दिने पितालाई स्वास्थ्यमा समस्या आउँछ, राज्यले दिनुपर्ने सेवा सुविधा अवरोध गर्छ। छैटौँ स्थानमा शनि र बुध प्रेतयोग छ। प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु भनिएको छ। दशौँ स्थानमा कुनै ग्रह छैन। 11औँ स्थानमा राहु छ। 11औँ स्थानको राहुले धन दिन्छ। 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डलीमा 21 वर्षदेखि 28 वर्षमा सिद्ध ग्रह चलो, सर्वकार्य सिद्धि। सानोतिनो जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, बाइक गाडी किन्नु, घरमा सेतो कलर भएका घर बगैँचा बनाउनु भन्छ। अब 28 वर्षमा सिद्ध ग्रह चल्या छ, घर पाई बस्ने, जागिर खाने। अब 28 वर्षभित्र बिहा पनि गर्ने अनि त्यसपछि जाने विदेश। 28 वर्षदेखि 36 वर्षमा सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलत शोधनम भन्छ, त्यो आफूले विचार गर्ने। अब यो कालसर्पयोगले मान्छेलाई के हुन्छ भन्दाखेरिमा ढिलो प्रगति गराइदिने, चाँडो प्रगति गरे हानि नोक्सानी बिहोर्नुपर्ने, त्यो समस्या बनाउँछ एउटा कुरा। अर्को कुरो यो आद्रा नक्षत्र परेको छ तपाईँको। आद्रा नक्षत्र परेपछि तपाईँको अलिकति सन्तान हुन ढिलो गाह्रो गराउँछ। त्यसो भएर अब तपाईँको श्रीमती पनि हेराएर कुण्डली मिलान गरेर बिहा गर्दा राम्रो। यस्तै हामीले तेर्सो स्थानको बारेमा जानकारी गरायौँ। यस्तै चौथो स्थानको बारेमा तपाईँहरूको चिनाको कुण्डलीमा माता स्थानमा सुख, घर, जग्गा, जमिन, घर सुख तपाईँलाई छ कि छैन भन्ने कुरा चौथो स्थानमा हुन्छ। चौथो स्थानको ग्रहले तपाईँलाई घर प्राप्त गराउने नगराउने, अनि जग्गा जमिन हुने नहुने, माताको स्वास्थ्य अवस्था कस्तो हुने र सासू ससुराको अवस्था हुने नहुने, आमाको मृत्यु कसरी हुने, कुन रोग लागेर आमाको मृत्यु होला, अनि सुख दुःख घर जमिन अचल सम्पत्ति छ या छैन। त्यति मात्र होइन, सवारी साधन सुख सुविधा कस्तो सवारी साधनमा चढेर हिँड्छ भन्ने कुरा तपाईँको चौथो स्थानको मालिकले प्राप्त गर्दाउँछ र सवारी साधन तपाईँ प्राप्त गर्ने या नगर्ने भन्ने कुरा पनि चौथो स्थानको मालिकले जनाउँछ। कुनै मानिसले बाल्य अवस्थामा सवारी साधन युज गर्छ, कसैले वृद्ध अवस्थामा पनि सवारी साधन युज गर्न सक्दैन, यो चौथो स्थानको मालिकले बताउँछ। तपाईँहरूको चिनाको कुण्डली तपाईँको जन्म, धन, सम्बन्ध र माताको अवस्था यी प्रथम, द्वितीय, तृतीय र चौथो स्थान। अब यस्तै तपाईँको पञ्चम भावमा विद्या बुद्धि, तपाईँको कस्तो विद्या हासिल गर्नुहुन्छ, कस्तो बुद्धि हासिल गर्नुहुन्छ, सन्तान, श्रीमतीको धन, पुत्र पुत्री, छोरा छोरी, सन्तान खेर जाने नजाने, आफूभन्दा पछाडि भाइ बिना आउने नआउने, यो भनेको र पढाइमा कस्तो हुने भन्ने कुरा पञ्चम स्थानको मालिकले जनाउँछ। जस्तो बाह्रौँ स्थानको मालिक पञ्चम स्थानमा आयो भने के हुन्छ भन्ने कुरा, पञ्चम स्थानको मालिक बाह्रौँ स्थानमा गयो भने के हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यो पञ्चम स्थान भनेको यो तपाईँको। अब छैटौँ स्थानको भावले तपाईँको शत्रु छन् या छैनन्, कस्तो शत्रुहरू लाग्छन् त, घरकै दाजुभाइसँग हुन्छ कि बाहिरकासँग हुन्छ कि, अनि श्रीमतीको कारणले हुन्छ कि इष्टमित्रको कारणले हुन्छ कि आफ्नै कारणले हुन्छ कि शत्रु भन्ने हुन्छ कि आफ्नै दाइभाइ शत्रु हुन्छ कि अनि बाहिरको हुन्छ कि टाढाको हुन्छ कि शत्रु हुन्छ। अब तपाईँको रोग, तपाईँलाई कस्तो रोग लाग्छ कुन समयमा तपाईँको छैटौँ स्थान, र बन्धन, तपाईँ कस्तो बन्धनमा पर्नुहुन्छ, जेल नेल त्यो पनि हुन्छ। अनि मारक कस्तो अप्ठ्यारो बनाउने तपाईँलाई भन्ने कुरा पनि छैटौँ स्थानको ग्रहले बताउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूको सप्तम भावमा भनेको स्त्री सुख र कलह र विवाह र कति विवाह हुन्छन् र कहिले किन र अवरोध हुने नहुने र चाँडै विवाह हुने, ढिलो विवाह हुने र विवाह हुन मुस्किल नै पर्ने र विवाह हुन कठिन पनि गाह्रो पनि हुने र मारक मृत्यु बराबरको दुःख कष्ट पाउने पनि यी के हुन्छन् भने सप्तम भावमा हुन्छ। सप्तम भावमा ग्रह चल्दा मान्छेको मृत्यु पनि गराइदिन्छ भनेको छ। सप्तम भावमा लग्न सप्तम स्थानको ग्रह चल्दा मानिसलाई धेरै दुःख कष्ट हुन्छ सप्तम भाव। यस्तै अष्टम भावमा तपाईँको कस्ता कस्तो हुन्छ भन्ने कुरो, अष्टम भावले तपाईँको उमेर, आयु, तपाईँको मृत्यु, मृत्युका कारण र कुन समयमा के अपरेसन दुर्घटना हुन्छ, मानिस कुन लोकबाट आएको र जातक मरेपछि कुन लोकमा जान्छ र पुनः जन्म हुँदा दोस्रो जन्ममा कस्तो कुलमा जन्म हुन पुग्छ र अष्टम स्थानको ग्रहले घरमा, घरभन्दा बाहिर, विदेश परदेशमा मृत्यु अथवा स्वदेशमै मृत्यु अथवा जलबाट मृत्यु, अग्नि भयबाट मृत्यु अथवा रोग लागेर मृत्यु अथवा कुनै बम गोला बारुदबाट मृत्यु अथवा कुनै जङ्गली जनावरबाट मृत्यु अथवा आफैले आफैलाई सुसाइड गरेर मृत्यु अष्टम स्थानकोले जनाउँछ, तपाईँको अष्टम स्थानको मालिकले। यस्तै नौ स्थानमा तपाईँको भाग्योदय कहिले कति वर्षमा तपाईँको भाग्योदय हुन्छ त्यो भाग्य स्थानको ग्रहले बताउँछ। तपाईँको कति वर्षमा भाग्योदय होला अथवा भाग्योदय भइसक्यो अथवा हुन बाँकी छ अथवा विदेश स्वदेशमा जान्छ जाँदैन र कस्तो धर्म कर्म कस्तो कृतिहरू राख्छ भाग्य स्थानको मालिकले बताउँछ। र दशौं स्थान भनेको पद प्रतिष्ठा, तपाईँ कस्तो पद प्रतिष्ठा पाउनुहुन्छ, राज्य, पिता, ज्येष्ठ व्यक्तिहरूको सम्बन्ध र विशिष्ट उच्च पद प्रतिष्ठा, राज्यले दिनुपर्ने सेवा, कस्तो पेसा, तपाईँ व्यापारी हुनुहुन्छ कि तपाईँ उद्योगपति हुनुहुन्छ कि तपाईँ जागिर खानुभएको छ कि तपाईँ शिक्षक हुनुहुन्छ कि तपाईँ डाक्टर हुनुहुन्छ कि वकिल हुनुहुन्छ कि तपाईँ विदेशमा काम गर्नुहुन्छ, दशौं स्थानको मालिकले बताउँछ। दशौं स्थानको ग्रहले तपाईँ IT सम्बन्धी काम गर्नुहुन्छ कि डाक्टर सम्बन्धी गर्नुहुन्छ कि सिभिल इन्जिनियर गर्नुहुन्छ कि मेडिकल क्षेत्र गर्नुहुन्छ, दशौं स्थानले जनाउँछ। अब यो तपाईँको 11औं स्थानमा आम्दानी, तपाईँका कस्तो कस्तो कमाउनुहुन्छ तपाईँले, आय आम्दानी तपाईँको कस्तो छ, लटरी डिबी चिट्टा पर्छ या पर्दैन भन्ने कुरा तपाईँको 11औं स्थानकोले। 11औं स्थानको ग्रहले तपाईँ राजनीति गरेर पैसा कमाउनुहुन्छ कि जागिर खाएर कमाउनुहुन्छ कि ठेक्कापट्टा गरेर कमाउनुहुन्छ कि आफ्नो पसिनाले कमाउनुहुन्छ कि राष्ट्रको पैसा खानुहुन्छ भन्ने कुरो 11औं स्थान। 11औं स्थानमा सूर्य, चन्द्र, मङ्गल 9वटा ग्रहमध्ये कुन ग्रह बसेको छ र यो मान्छेले कसरी पैसा कमाएको छ या छैन भन्ने कुरा बुझिन्छ तपाईँहरूको चिनाको कुण्डली। यदि तपाईँको चिनाको कुण्डलीमा चन्द्र ग्रहण छ भने तपाईँसँग पैसा छैन भन्ने कुरो थाहा हुन्छ। त्यो चन्द्रग्रहण कतिमा ती दुईटा कोठामा बसेको छ भने तपाईँले जति नै राज्यले कानुनले तपाईँलाई जति नै अरबौँ खरबौँको भ्रष्टाचार लगाए पनि तपाईलाई चन्द्रग्रहण छ भने त यो मान्छेसँग पैसा छैन भन्ने कुरो ज्योतिष शास्त्रले बताउँछ। या तपाईले पहिला लगानी गरेर खर्च गरेर अरूको जिम्मा दिनुहुन्छ, तपाईसँग छैन भन्ने कुरा स्पष्ट बुझाउँछ। अब तपाईहरूको यो 12औं स्थानको मालिक ग्रहले कसरी खर्च गर्छ त, कस्तोमा लगानी गर्छ त, शिक्षामा गर्छ कि सन्तानमा गर्छ कि स्वदेश विदेशमा लगानी गर्छ कि कहाँ लगानी गर्छ र के गर्छ भन्ने कुरो 12औं स्थानको ग्रहले स्पष्ट हुन्छ तपाईहरूको चिनाको कुण्डली। त्यसो भएर यो तपाईको जन्म कर्म र उद्देश्य सबै बताउने चाहिँ 9वटा ग्रहको 12वटा कोठाको हुन्छ। एउटा कोठामा 30 डिग्रीको कोण बनेको हुन्छ। त्यो 30 डिग्री कोणले 12वटा कोठाको 360 डिग्री एउटा अर्धचाप बन्छ। त्यो अर्धचाप तपाईले पुरा गरेपछि तपाईको जीवनको अन्त्य पनि पुरा हुन्छ। त्यसो भएको कारणले त्यो कुन कोठाको ग्रह चल्दाखेरि तपाईले के गर्नुहुन्छ त, त्यो ग्रह शत्रु घरमा छ कि निचो घरमा छ कि उचो छ कि मृत घरमा छ, अनि त्यसपछि मात्रै तपाईको जन्म कुण्डली हेरेपछि तपाईको अवस्था व्यवस्था बताउन सकिन्छ। तपाईको स्वरूप हेरेर होइन, तपाईको बोली हेरेर होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसरी यी चिनाका कुण्डलीमा तपाईहरुकै चिनाका कुण्डलीमा बनेर बसेका हुन्छन् 9वटा ग्रह। ती 9वटा ग्रहमा तपाईको कर्म, उद्देश्य, धर्म, शिक्षा, पढाइ, सन्तान, स्वदेश विदेश, सरकारी जागिर, विवाह बन्धन, रोग, ऋण, शत्रु, सर्जरी, अपरेसन, स्वदेश विदेश, जेल नेल, राजनीतिक, ठेक्कापट्टा, जागिर, सबै कुराहरू त्यो 9वटा ग्रहले 12वटा कोठाले बताउँछ। त्यसो भएको कारणले तपाईको मारक ग्रहहरू पनि बनेको हुन्छ। लग्न स्थानको ग्रह चल्दा के भन्छ, धनस्थानको ग्रह चल्दाखेरि तपाईलाई के हुन्छ, छैटौँ, सातौँ, आठौँ स्थानको, 12औँ स्थानको, 11औँ स्थानको ग्रह चल्दा तपाईलाई के हुन्छ भन्ने कुरा हुन्छ। शास्त्रमा के भनिएको छ भन्दाखेरिमा लग्नको मालिक निचो भएर बस्यो अथवा लग्नको मालिक र अष्टम स्थानको मालिक पापी ग्रहसँग बस्यो र मङ्गल छैटौँ स्थान बस्यो भने अल्प आयुमै मृत्यु हुन्छ भन्छ। लग्नको मालिक कस्तो ठाउँमा बस्यो भने मान्छेको पूर्ण आयु हुन्छ। सूर्य ग्रहबाट चन्द्रमाबाट तपाईको आयु निर्धारण हुन्छ। तपाईको चन्द्रग्रहणले चन्द्रमाले तपाईको आयु दिइरहेको हुन्छ। शनि ग्रह अष्टमीमा जन्मेका हुन्, शनि ग्रह 8औं नम्बर कोठामा बसे 8 लेखेर बस्यो भने त्यो मान्छेको आयु मात्रै लामो हुन्छ। अब मकर राशिमा बस्यो, अष्टमी स्थानमा शनि सोगिरी भयो, त्यसैमा चन्द्रमा बसेको छ, त्यसैमा मङ्गल बसेको छ, त्यसैमा केतु बसेको छ भने शनि त सोगिरी भयो तर आयु लामो हुँदैन। त्यसो भएर यो शनि ग्रह सिङ्गल अष्टमी स्थानमा बस्यो र 8 लेखेर बस्यो भने मात्रै मान्छेको आयु लामो हुन्छ। त्यो कुरा विचार गर्नुपर्छ। किन शनि अष्टमीमा जन्मेका हुन्, आफ्नो जन्मेकै तिथि 8 लेखेर बस्यो भनेपछि आयु लामो हुन्छ। चिनाको कुण्डलीमा कतै पनि चन्द्रग्रहण परेन, भाग्यमा चन्द्रमा बस्यो भनेपछि मान्छेको आयु लामो हुन्छ। किन अष्टमी स्थानमा चन्द्रमा बस्यो, पापी ग्रह बस्यो भने त्यो मान्छेको आयु पनि त्यति लामो हुँदैन। तर लग्नको मालिक फेरि 11औं स्थानमा बसेको छ, अष्टमी स्थानमा चन्द्रग्रहण भयो भने पनि आयु लामो हुन्छ। त्यसरी तपाईहरुको लेखाजोखा गर्छ ग्रहले। त्यसो भएर यी तन्त्र मन्त्र यन्त्र भन्ने हुन्छ नि, कोही यो माता बनी खान्छन्, कोही हस्तरेखा बनी खान्छन्, कोही अब सन्यास बनी खान्छन् र कुनै अब धामी बनी खान्छन्। त्यो पनि तपाईहरुलाई ग्रहले दिएको हुन्छ। तपाईले परापूर्वक कालमा जन्म कर्मले लिएर आउनुपर्छ। त्यो सबै चाहिँ ग्रहले दिने। त्यसो भएर कसैलाई चाहिँ भनेका कुराहरू पुग्ने पनि त्यो ग्रहका योगहरू हुन्छ। त्यो भएको कारणले तपाईँको यो 9 ग्रहले दिने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
2060 साल 7 महिना 24 गते,
2060 साल,
7 महिना 24 गते सोमबार
समय भन्नुहोस्,
राति 9 बजेर 10 मिनट,
जन्म जिल्ला।
जन्म जिल्ला बझाङ।
हजुर,
जन्म जिल्ला बझाङ हो।
बझाङ।
हजुर।
बझाङ 2060 साल 7 महिना 24 गते रातको 9 बजेर 10 मिनट, जन्म जिल्ला बझाङ हैन?
9:10, सोमबार, बिर्ख राशि।
हजुर हजुर। अब सोमबारको जन्म, रोहिणी नक्षत्र, चन्द्रमाको नक्षत्र, बिर्खो राशि, दुर्सो राशि, ओबाट नाम आएको।
हजुर, बहिनी हो। हजुर हजुर।
अब तपाईको मान्छेको चिनाको कुण्डली के भनेको छ भने बाल्य अवस्थामा भाग्य उदय हुने, 16 वर्षदेखि 22 वर्षमा, 16 वर्षदेखि 22 वर्षमा विदेश जानु, जागिर खानु भनेर भनेको छ, बिहा गर्नु।
हजुर
अब 20 वर्षको हुनुभयो, अहिले त बिहेको लगन आउनु अथवा लोकसेवा तयारी गर्नु, विदेश जान खोज्नु भन्छ, क्यार्न लाउनु भएको छ?
हजुर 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 गुरु।
के गर्न लाउनु भएको छ त? विदेश पठाइदिन लाउनु भएको छ कि लोकसेवा तयारी गर्न लाउनु भएको त?
केही न त्यत्तिकै बसिया छ।
होइन, यसरी राख्दैन। सूर्य ग्रहण छ, सूर्य ग्रहणले सरकारी जागिर त हुन दिँदैन भन्छ के रे, क्यार्नु भए? पञ्चम स्थानमा राहु, 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन।
हजुर
एसएलसी 11 12 दियो भने
हजुर। पढाइ त छोडिसक्यो गुरु।
पढाइ ब्रेक गराउँछ। यो हो टेलिभिजन हेर्नुहोस् अब के हुन्छ।
हजुर।
उहाँले भन्नुभएको छ 2060 साल 7 महिना 24 गते सोमबार परेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नु। तपाईँको मान्छेको चिनाको कुण्डली लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेश जानै पर्छ। अब इन्डियातिर जानुभयो, कहीँ बिहा गरेर कतै जानुभयो भने मैले भन्नु केही पनि छैन। लग्न स्थानको शनिले विदेश जान्छ, हातखुट्टा शिरमा चोटपटक लाउँछ भनेको छ, रुखो बोली गराउँछ। दोस्रो स्थान कुनै गर्छैन, तेस्रो स्थान बृहस्पति छ, तेस्रो स्थान बृहस्पतिले आफूभन्दा अगाडि पछाडि दाइ भाइ पनि दिदीबहिनी पनि हुन्छन् भनेको छ। चौथो स्थानमा कुनै गर्छैन, पञ्चम स्थानमा सूर्य छ, पञ्चम स्थानको निचो सूर्यले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। त्यति मात्रै होइन, पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। 11 12 8 या 12 मै पढाइ रोकिन्छ। केतु र सूर्य, सूर्य ग्रहण छ, सूर्यग्रहले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। पञ्चम स्थान केतु, 11औं स्थान राहुले महिनावारी पेट सम्बन्धी समस्या आइरहन्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले यस्तै केटासँग विवाह भने पुत्र प्राप्तिमा सन्तान नदिएर गाह्रो पनि गराउँछ भनेको छ। छैटौँ स्थानमा बुध र शुक्र छ, छैटौँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक, दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छ। बुध र शुक्रले फ्यान्सी पसल गर्दा राम्रो। सप्तम अष्टममा कुनै गरेको छैन, भाग्यस्थान मङ्गल छ, भाग्यस्थानको मङ्गलले 28 वर्षमा भाग्योदय गराइदिन्छ। दशममा कुनै गरेको छैन, 11औं स्थानमा राहु छ, कीर्तिहरू राख्छ। 12औं स्थानमा चन्द्रमा छ, आँखाको समस्या पनि आउँछ। 12औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ भनेको छ। अब तपाईँको मान्छेको के छ भन्दा लग्न स्थानमा पापी ग्रह बस्नु, 12औं स्थानमा चन्द्रमा बस्नु, भाग्य स्थानमा मङ्गल बस्नु, पञ्चम स्थानमा केतु बस्नु। तपाईँको मान्छेको 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, अहिले राम्रो ग्रह चलिरहेछ। र तपाईँको मान्छेको के छ भन्दाखेरिमा 21 वर्षमा राम्रो ग्रह चलेको हुनाले कोही मान्छे माग्न आएछ भने बिहे गरिदिनुहोस्, नत्र भने यो ग्रहले भविष्यमा इन्डिया जाने बनाउन पनि सक्छ, विदेश त जानै पर्छ भनिएको छ। र यस्तो ग्रहले लग्न स्थानमा शनि बस्नु, भाग्य स्थानमा मङ्गल बस्नु, त्यसो भएको कारणले अलिकति जीवन अप्ठ्यारो बनाउँछ। त्यसो भएर यो ग्रह सूर्यग्रहणले माइग्रेन, टाउकाको रक्त सञ्चारको समस्या ल्याइदिन्छ। सूर्यग्रहण हेरियो भने सूर्यग्रहण आँखाको समस्या आउँछ। त्यो भएको कारणले अहिले त बृहस्पति ग्रह चल्या छ, राम्रो छ, अलिकति 21 वर्षदेखि उता नराम्रो हुन्छ। तपाईँले यो 21 वर्षभित्रमा अब बिहा गरिसक्नु अथवा के गरिसक्ने हो गर्नु पर्यो। 21 वर्षदेखि 25 वर्षमा भ्रामरी ग्रह चल्छ, भाग्यको भ्रामरी ग्रहले भोक भङ्ग गरी हानि नोक्सानी पुर्याउँछ, घरदेखि टाढा पुर्याउँछ। त्यसो भएको कारणले अब कोही माग्ने आछन् भने 20 वर्षकी भइन् छोरीको भने बिहा सिया गर्नु पर्यो, अलिकति रक्त सञ्चारको समस्या आउने, आँखाको प्रब्लम आउने जस्तो देखिन्छ भविष्यमा। यो सूर्यग्रहणको शान्ति गर्नुहोला। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। त्यसो भएर यिनै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कण भेदहरूले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ।
र कसैको बाल्य अवस्थामा भाग्योदय हुन्छ भने कसैको वृद्ध अवस्थामा, र कसैको बाल्य अवस्थामा जवानी अवस्थासम्म सुख समृद्ध जीवन बिताउँछ, वृद्ध अवस्थामा भयङ्कर दुःख पाउँछ। त्यो पनि तपाईहरुकै चिनाको कुण्डलीमा हुन्छ। कसैले वृद्ध अवस्थामा जेल नेल भोग्नुपर्छ, कसैले 50-60 वर्षको उमेरमा जेल बस्नुपर्छ, किनकि ग्रहका योगहरू हुन्छ। हामीले त तपाईहरुले के भन्ने भने आँखा देख्दा देख्दै चस्मा लाउनु पर्दैन, चस्मा लाउने होइन। आँखा देखिन्छ, आँखा स्पष्ट छ भने चस्मा लाउनु आवश्यक होइन, किनकि विभिन्न समय पद्धतिमा दिन दशा ग्रहहरू बुझ्ने मान्छेहरूले पनि किन समय पद्धति नचिनेर अथवा नभोगेर आफूमाथि धेरै ठुला ठुला समस्याहरू बने। यो बन्नुपर्ने कारण के थियो त? के कारणले तपाईहरुको चिनाको कुण्डलीमा बने? त्यसो भएर रङ्ग र राजा ग्रहले बनाउने योग नै हुन्छ। त्यसो भएर दरबारको मान्छेलाई वन जङ्गलमा पुर्याइदिन्छ, वन जङ्गलको मान्छेलाई दरबारमा ल्याएर पनि उलिदिन्छ ग्रहले। अनि अहिले सदनमा भएको मान्छे सडकमा र सडकमा भएको मान्छे सदनमा पनि पुर्याउँछ ग्रहले, ग्रहको समय आयो भने। अब त्यो ग्रह समय पद्धतिले मानिसलाई के छ, सदनको मान्छेलाई पुलिस कस्टडीमा पनि पुर्याउँछ। त्यो त अब देखिरहनु भएको छ, हरेक व्यक्तिहरू पुगिरहेका छन्। देशमा उच्च पद प्रतिष्ठा प्राप्त गरेका धेरै व्यक्तिहरू पनि पुगे। नाम त अब भन्ने भने साध्य नै छैन, जुनसुकै पार्टी पङ्क्तिका व्यक्तिहरू पनि पुगिसके। अब उहाँहरूको चिनाको कुण्डली के थियो, कसरी पुगे, किन पुगे, या गल्ती गरेर पुगे, या गल्ती नगरेर चिनामा दोष थियो पुगे, या खाएको विष लागेर पुगे, या नखाएको विष पनि लागेर पुगे, त्यो अब उहाँहरूकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएको कारणले हामीले भन्छौँ ग्रहले कहिल्यै पनि ठुलो सानो जाति धर्म पेसा व्यक्ति भन्दैन। त्यसो भएर हरेक व्यक्तिलाई जेल नेल पुर्याउने पनि ग्रह नै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूकै यो चिनाको कुण्डलीमा बन्ने योगहरूले तपाईँहरूलाई दुःख कष्ट हैरानी दिने, शुभ अशुभ फलहरू दिने गर्दछ। हरेक व्यक्तिहरूको समय पद्धतिलाई चिनिएन भने गाह्रो साह्रो हुन्छ। अब कति व्यक्ति विदेशमा गएर बस्नुहुन्छ, 48 49 50 वर्ष भइसक्यो, बच्चा बच्ची पनि नहुने योगहरू हुन्छ। त्यसो भएर आफूले जाने बुझेको, आफूले भएको विद्या बुद्धि सिपलाई अरूमा हस्तान्तरण गर्नु नै धर्म कर्म मानिन्छ। त्यसो भएर यिनै हुन्छन् ग्रहहरू हुन्छन् तपाईँको स्वदेश विदेश, तपाईँलाई जागिर दिने नदिने, एकैचोटि हुने, दोस्रो तेर्सो चोटिमा हुने, धेरै दुःख कष्ट हुने। त्यो समय पद्धतिलाई चिन्दा नभने के हुन्छ भन्दाखेरि धेरै दुःख पाइन्छ। अब समयलाई चिन्ने भने के हुन्छ भने थोरै दुःख पाइन्छ। अब तपाईँले समयलाई चिन्नु भने 2 दिन दुःख पाइने थियो भने एक दिन पाइएला। त्यो भएको कारणले अब तपाईँले यो समय नराम्रो छ भनेर ठुलो चोटपटक लाग्ने थियो भने सानो चोटपटक लाग्ला, कुरोकानी त्यो। त्यसो भएर यदि तपाईँको जेल जाने योग, जेलै बस्नुपर्ने 10-12 वर्ष रहेछ भने जेलमा गएर थोरै समय बसेर निक्लिन सक्नुहोला, कुरोकानी त्यो। त्यसो भएर यी सबै के हुन्छन् भन्दा ग्रहका खेलहरू हुन्छन्। ग्रहले कहिल्यै पनि रङ्ग र राजा भन्दैन। ग्रहले यो जाति, यो पेसा, यो धर्म, यो लिङ्ग, महिला पुरुष पनि भन्दैन। किनकि जेल जाने योग भइसक्यो भने महिलाले पनि गइरह नि त हो। त्यसो भएको कारणले त्यो तपाईँहरूको चिनामा कुण्डलीमा बनेको हुन्छ। त्यो दोष आफूले कस्तो कर्म गरिन्छ, कस्तो फल भोग्ने भन्ने कुरा हो। ग्रहले त नसोचेको परिकल्पना, कल्पनाभन्दा बेगर घटना घटाइदिन पुग्छ। अब ग्रह त्यस्ता रहेछन् भने तपाईँको ठाउँमा तपाईँ पार्किङ गरेर लगाएको ठाउँमै ती चाहिँ गाडी एक्सिडेन्ट भइदिन्छ, त्यो ग्रहले जुदाउने हो। त्यसो भएर यस्ता यस्ता योगहरू तपाईँहरूको चिनामा बनेको हुन्छ। एउटा कुरा हामी एउटा कल्पना पनि गर्नुपर्छ कि एउटै गाडी बाइकबाट एक्सिडेन्ट भयो, गाडीबाट अथवा प्लेनबाट, तर त्यहीमा यात्रा गर्ने मान्छे कोही बाँच्ने कोही मर्ने किन होला? त्यो पनि एउटा अचम्मको कुरा छ। त्यसो भएर त्यस्ता त्यस्ता योगहरू आफ्नो दिन नआएसम्म के हुन्छ भन्दाखेरिमा केही पनि हुन्न। जब आफ्नो दिन दशा लागिसक्यो भने कसैले रोक्न पनि सक्दैन। सबभन्दा पहिला त्यो दिन दशा ग्रहहरू के छन्? धेरै मान्छे समस्यामा परिसक्नुभयो, धेरै मान्छेलाई दुःख कष्ट भइसक्यो भनेपछि कस्तो दिन दशा ग्रह नक्षत्र कर्णभेद रहेछ, कस्तो दशा आएरहेछ भन्नुहुन्छ। तर त्यहाँभन्दा अगाडि आफ्नो दिन दशा ग्रह नक्षत्र बुझ्न सकिँदैन। जब मान्छेलाई पर्छ तब मात्र थाहा हुन्छ, त्यहाँभन्दा अगाडि थाहा हुँदैन। त्यसो भएर आफ्नो इज्जतमान प्रतिष्ठामा समस्याको विषय बन्ने, धन इज्जतमान प्रतिष्ठामा आफ्नो घर जग्गा जमिन भएका घर जग्गा जमिनहरू जाने, विभिन्न समस्याको विषय बन्ने, राज्य राज्यका अवरोध, कानुनी प्रोसेस, यी सबै तपाईँहरूको चिनाव कुण्डलीमा लेखिएको हुन्छ। तपाईँले लेखेर आएको भोग भोग्ने एउटा कुरा। अर्को कुरा, यो पृथ्वीमा जो जन्मिसकेपछि यी सबै कर्महरू, ती कर्महरू गर्दै जाँदा कसैले ज्योतिष पेसा ठिक होइन भन्छ, कसैले अब हस्तरेखा राम्रो हो अनि तपाईँहरूले यो उपचार पद्धतितिर योग आसनहरू गर्नुपर्छ भन्नुहुन्छ, कसैले यो आयुर्वेदिक औषधि हो, यो त मेडिकल औषधि ठिक होइन भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ होइन यो धर्म ठिक हो, यो धर्म ठिक होइन नि, यो धर्म आएपछि तपाईँको सब चिज प्राप्त हुन्छ भन्नुहुन्छ। सबै यी के हुन् भने पृथ्वीका लोकमा मानिसलाई भुलाउने, चाहे ज्योतिषी पेसा हुन्, चाहे धर्म हुन्, चाहे कर्म हुन्, चाहे उद्देश्य हुन्, सबै के हुन् त मानिसले आफूले गरेका कर्महरू भोग्ने हो। त्यसो भएर हामीले भन्छौँ ज्योतिषशास्त्र चाहिँ ध्रुव सत्य कुरा हो। त्यो ज्योतिषशास्त्रको अध्ययन गर्ने व्यक्ति चाहिँ ठिक होइन, उसले राम्रोसँग अध्ययन गर्न सकेन, राम्रोसँग बताउन सकेन, कुरोकानी त्यति नै। त्यो भएको कारणले के हुन्छ भन्दाखेरिमा नौवटा ग्रहले तपाईँको जन्म मृत्यु कर्म उद्देश्य सबै बताएको हुन्छ, सन्तान रोग ऋण शत्रु भय। त्यसो भएको कारणले जबसम्म पृथ्वी ब्रह्माण्डमा ग्रहहरू छ तबसम्म यो संसार चलि नै रहन्छ। त्यसो भएर आफू सुतेपछि संसार सुत्छ कि भन्ने कुरा गलत हो। तपाईँ सुत्नुहोस् तर संसार चलिरहन्छ। त्यसो भएर यो पृथ्वीमा जति मानिसहरू जन्मिन्छन् म जस्तो ठुलो कोही पनि छैन भन्छ, तर होइन, ग्रहभन्दा ठुलो कोही पनि छैन। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूकै बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। बिहान 8 बजेदेखि बेलुका 11 बजेसम्म स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।